प्रणाम सबैमा, सबजना सकुशल हुनुहुन्छ होला हैन। बोधि इन्फोटेकमा हजुरहरूलाई चाहिँ फेरि आज म सानो अनुरोध गर्न आएँ। बोधि इन्फोटेकलाई चाहिँ हजुरहरूले साथ, सपोर्ट, प्रेम दर्शाउनु होला भन्न चाहेँ हैन। सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, गरिराख्नु भएको छ त्यसको लागि म आभारी छु। र बोधि इन्फोटेक च्यानलमा चाहिँ मैले समय चाहिँ अलिक कम दिन पाइरहेको छु समयको कारणले गर्दा। अनि अघिल्लो महिनातिर चाहिँ मैले भिडियो थोरै थोरै एक दुईवटा राखेको थिएँ। अनि युट्युब च्यानलले चाहिँ प्रत्येक महिनाको 21 देखि 26 तारिकसम्म चाहिँ पेमेन्ट दिन्छ। अनि अगाडि योभन्दा अघिल्लो समयमा आएको पेमेन्ट हो, मैले चाहिँ आज झिकेर लिएर आएँ। हजुरहरूले देख्न सक्नुहुन्छ बोधि इन्फोटेकबाट आएको यो पैसा 10,000 येन छ। र यो आएको दिनमा चाहिँ ल भिडियो बनाउनुपर्छ, मैले राम्रो कुराहरू, राम्रो भावहरू सेयर गर्नुपर्छ, आफूले जानेका र अध्ययन गरेका कुराहरू पनि भन्ने आउँछ सेड्युलमा। तर फेरि र त्यस्तो परिस्थिति पनि मिलिरहेको हुँदैन। भोलि भोलि चाहिँ पक्का बनाउँछु भन्ने हुन्छ, भोलि फेरि आज प्लानिङ गर्छु, फेरि भोलि पक्का भन्ने हुन्छ, भोलि होइन पर्सिबाट हुन्छ मेरो चाहिँ। अनि ठिक छ, जे छ ठिक छ होइन। आज प्लानिङ गर्दैछु, फेरि भोलिबाट नभइकन पर्सिबाट पनि हुनसक्छ भिडियो होइन। र मैले चाहिँ यहाँ म अहिले किन चाहिँ यो भिडियो बनाइरहेको भन्दाखेरि यो 10,000 येन आयो, अनि मैले 10,000 येनबाट चाहिँ हजुर बोधि इन्फोटेकमै मैले सानो क्वेसन गर्छु, छोटो एउटा क्वेसन गर्छु र हजुरहरूले कतिपय मित्रहरूले दिनुभएको एन्सर चाहिँ मलाई चाहिँ मेरो मनलाई चाहिँ यो चाहिँ कस्तो राम्रो लाग्यो है भन्ने, म त्यसबाट चाहिँ छानेर चाहिँ एकजनालाई चाहिँ एउटा यही युट्युबबाटै आएको पैसाबाट चाहिँ मैले केही गिभअवे गर्छु होइन। र हजुरहरूले एन्सर दिन सक्नुहुन्छ है, कमेन्ट गर्न सक्नुहुन्छ है तल है त। म हजुरहरूलाई चाहिँ एउटा क्वेसन सोध्छु। क्वेसन छ, तपाईँले आफ्नो अनुभव, बिल्कुलै आफ्नो अनुभव लेख्नुभयो हुन्छ है एन्सरमा चाहिँ। जीवनमा सबैभन्दा कठिन समयमा तपाईँलाई उठाएर फेरि हिँडाउन मद्दत गरेको एउटा कुरा के थियो? एउटा मात्र लेख्नु छ है, फेरि दुईटा लेख्नेले पाउनुहुन्न है। म मेरो तर्फबाट मैले यो चाहिँ भने र तपाईँको कठिन समयमा चाहिँ के थियो, कसले थियो उठाएर फेरि हिँडाउन मद्दत गरेको कुरा के थियो, एउटा कुरा मात्र लेख्नु होला है त। म ल, thank you for watching मित्रहरू। एन्सर चाहिँ लेख्नु होला, मैले चाहिँ हजुरहरूको एन्सरबाट एउटा लिनेछु र यसबाट के आउँछ म त्यो हस्तान्तरण पनि गर्नेछु। प्रणाम, जय होस्।